What's up guys, it's boy Anuj here and साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई चाहिँ कक्षा 11 को रिडिङ बिट्विन the लाइन्समा रहेको प्याराडाइज लस्टको बारेमा चाहिँ हल्का नेपालीमा सर्ट एन्ड स्वीट समरी भन्न गइरहेको छु। सो स्टार्ट गरौँ है त साथीहरू। मेनली प्याराडाइज लस्ट भनेको चाहिँ एउटा स्टोरी हो जसलाई चाहिँ जोन मिल्टनद्वारा चाहिँ लेखिएको छ। सो यसको राइटर चाहिँ जोन मिल्टन हुन् र यो प्याराडाइज लस्ट भन्ने स्टोरी चाहिँ के को बारेमा हो भन्दाखेरि भगवानको क्रिएसन र राक्षसको बारेमा, शैतानको बारेमा हो। सो अब चाहिँ हामी यसको मेन क्यारेक्टरतिर बढौँ है साथीहरू। सो हामीले चाहिँ यो स्टोरीमा भएको क्यारेक्टर बुझ्यो भने हामीले चाहिँ समरी बुझ्न धेरै सजिलो हुन्छ। सो म तपाईँहरूलाई चाहिँ बुझाउने फुल्ली प्रयास गर्नेछु। सो क्यारेक्टरतिर बढौँ है त साथीहरू। फर्स्टमा रहेका छन् अदाम, सेकेन्डमा रहेका छन् इभ, थर्डमा रहेका छन् बिगेस्ट लुसिफर, फोर्थमा रहेका छन् बेबी बोय र फिफ्थमा रहेका छन् शैतान। सो हामीले चाहिँ अलमोस्ट यो पाँचवटा क्यारेक्टर चाहिँ याद गरियो भने चाहिँ समरी बुझ्नु धेरै सजिलो हुन्छ साथीहरू। सो तपाईँहरूले चाहिँ जसरी भयो भने यो पाँचवटा क्यारेक्टरलाई चाहिँ याद गर्नुहोला। सो अब चाहिँ हामी यसको मेन समरी स्टार्ट गरौँ, के हुन्छ कसो हुन्छ होइन। फर्स्टमा चाहिँ एउटा भगवान हुनुहुन्छ, भगवानबाट स्टार्ट हुन्छ, गड हुनुहुन्छ र भगवानले चाहिँ एउटा युनिभर्स बनाउनुहुन्छ, युनिभर्स क्रिएट गर्नुहुन्छ र त्यो युनिभर्समा चाहिँ बस्नको लागि भनेर परीहरूलाई चाहिँ त्यहाँ हालिदिनुहुन्छ र ती परीहरू चाहिँ सबै इक्वल छैनन्, कुनै ठुला छन् कुनै साना छन्। र त्यो परीहरूको ग्रुपमा चाहिँ सबैभन्दा ठुलो परी भनेको चाहिँ एउटा बिगेस्ट लुसिफर भन्ने एउटा परी छिन् र ऊ चाहिँ सबैभन्दा ठुली परी भए तापनि उसमा चाहिँ म ठुलो हो भन्ने त्यस्तो खालको अहङ्कार छैन र उसले चाहिँ आफूभन्दा सानो परीलाई चाहिँ धेरै रेस्पेक्ट पनि दिन्छन्, माया पनि गर्छिन्। र बिगेस्ट लुसिफर चाहिँ आफू ठुली परी भएका कारणले अरू जुन चाहिँ साना परीहरू छन् उनीहरूले चाहिँ बिगेस्ट लुसिफरको कुरा चाहिँ मान्नुपर्ने हुन्छ, किनभने बिगेस्ट लुसिफर सबैभन्दा ठुली हो र ऊ चाहिँ एउटा लिडर जस्तै पनि हो। सो सबैले उसको कुरा मान्छन् पनि र उनीहरू चाहिँ धेरै खुसियालीसँग बसिरहेका हुन्छन् त्यो युनिभर्समा, आफ्नो अरूलाई रेस्पेक्ट गर्दै होइन, हेल्प गर्दै बसिरहेका हुन्छन्। र एक दिन भगवान्ले चाहिँ त्यो युनिभर्समा चाहिँ बच्चा हालिदिनुहुन्छ, बच्चा बनाएर चाहिँ त्यो युनिभर्समा हालिदिनुहुन्छ। र त्यो बच्चा आएपछि जुन चाहिँ साना परीहरू छन् त्यो बच्चासँग चाहिँ त्यो सानो परीहरू चाहिँ धेरै नजिकिने गर्छन्, धेरै टाँसिने गर्छन्, धेरै बच्चालाई मात्र माया गर्ने गर्छन्। र जुन चाहिँ बिगेस्ट लुसिफर हुन्छ त्यसलाई चाहिँ धेरै वास्ता गर्दैनन्, धेरै टाइम दिँदैनन्। र त्यो देखेर बिगेस्ट लुसिफर चाहिँ धेरै रिसाउँछ, किनभने पहिला त्यस्तो मिलेर बसेको परीहरू होइन, अहिले एउटा बच्चाको कारणले चाहिँ अहिले उनीहरूले जुन चाहिँ साना परीहरू छन् तिनीहरूले चाहिँ बिगेस्ट लुसिफरलाई चाहिँ टाइम दिइरहेका छैनन्। सो त्यही भनेर चाहिँ ऊ धेरै रिसाउँछ र एउटा प्लान बनाउँछ। के प्लान बनाउँछ भन्दाखेरि त्यो बेबी बोय जुन चाहिँ बच्चा छ त्यसलाई मार्ने प्लान बनाउँछ र त्यो मार्न त असफल हुन्छ, मार्न सक्दिनँ। र जब भगवान्ले चाहिँ त्यो कुरा थाहा पाउँछन् तब उनले चाहिँ बिगेस्ट लुसिफरलाई चाहिँ दण्ड दिन्छन्। दण्ड चाहिँ के दिन्छन् भन्दाखेरि बिगेस्ट लुसिफरलाई चाहिँ भगवान्ले नर्कमा पठाइदिन्छन् र नर्कमा पठाइदिएपछि ऊ धेरै दुःखी हुन्छन्, भगवान् चाहिँ धेरै दुःखी हुनुहुन्छ, किनभने उहाँले यस्तो दुःख गरेर बनाएको क्रिएसन युनिभर्स होइन, यस्तो हत्या हिंसा गर्ने प्लान चलिरहेको छ। सो त्यो देखेर चाहिँ भगवान् धेरै दुःखी हुनुहुन्छ र उहाँले चाहिँ त्यो युनिभर्सलाई चाहिँ बिगारिदिनुहुन्छ, युनिभर्सलाई चाहिँ हटाइदिनुहुन्छ। र उनले चाहिँ युनिभर्सको साथ युनिभर्सलाई हटाएर चाहिँ एउटा अर्थ बनाउनुहुन्छ, एउटा पृथ्वी बनाउँछन् भगवान्ले चाहिँ। र त्यो पृथ्वीमा चाहिँ एउटा केटा र एउटा केटीलाई चाहिँ पठाइदिनुहुन्छ र एउटा केटाको नाम चाहिँ अदाम हुन्छ र एउटा केटीको नाम चाहिँ इभ हुन्छ। र त्यो अर्थमा चाहिँ अदाम र इभको सँगसँगै तिनीहरू सँगसँगै अरू नेचुरल क्रिएसनहरू पनि भगवान्ले चाहिँ एड गर्नुहुन्छ, जस्तै कि नेचर हुन्छ नि, खोलाहरू, वनहरू, जङ्गलहरू होइन, त्यस्तो त्यस्तो, अनि एनिमल्सहरू, अनि त्यस्तै त्यस्तै क्रिएसनहरू चाहिँ भगवान्ले चाहिँ अर्थमा चाहिँ एड गर्नुहुन्छ। र एड गरिसकेपछि भगवान्ले चाहिँ अदाम र इभलाई चाहिँ के भन्नुहुन्छ भन्दाखेरि चाहिँ यदि तिमीहरूलाई चाहिँ यो अर्थमा बसेर अर्थको न्यू क्रिएसन चाहिँ स्टार्ट गर्नु छ भने तिमीहरूले चाहिँ मेरो एउटा कुरा मान्नुपर्छ, तिमीहरूले चाहिँ मेरो एउटा प्रमिस, तिमीहरूले चाहिँ मसँग एउटा प्रमिस गर्नुपर्छ भनेर चाहिँ भगवान्ले अदाम र इभसँग भन्नुहुन्छ। र अदाम र इभले पनि हुन्छ भन्छन् होइन, मान्छन् अनि सोध्छन् के प्रमिस हो भनेर सोध्छन्। अनि भगवान्ले भन्नुहुन्छ तिमीहरूले चाहिँ यो अर्थमा भएको जति पनि फ्रुटहरू छन्, फलफुलहरू छन्, स्याउहरू छन्, त्यो फलफुलहरू चाहिँ खान अलाउड छैन, तिमीहरूले चाहिँ अरू जे पनि गरेर तिमीहरूलाई अलाउड छ, बट तिमीहरूले चाहिँ त्यो फलफुल खान अलाउड छैन भनेर चाहिँ भन्नुहुन्छ। र अदाम र इभले चाहिँ हुन्छ भन्छन् होइन, अनि मान्छन् भगवान्ले भनेको कुरा, अनि त्यहाँ बस्छन् र भगवान् त्यहाँबाट जानुहुन्छ। र तिनीहरू चाहिँ धेरै खुसीसँग बसिरहेका हुन्छन् होइन, आफ्नो न्यू क्रिएसन स्टार्ट गरिरहेका हुन्छन्। अनि अदाम र इभ चाहिँ एकअर्कालाई धेरै मन पराउँछन् होइन, अनि उनीहरू चाहिँ दुःख सुखमा साथ दिने, हरेक कुरा सँगै होइन, किनभने उनीहरू सँगै छन्। सो त्यस्तो स्टार्ट गरिरहेका हुन्छन् न्यू क्रिएसन। अनि त्यत्तिकैमा यो सबै कुरा चाहिँ नर्कमा बसेको शैतानले थाहा पाउँछ। शैतानले चाहिँ के थाहा पाउँछ भन्दाखेरि भगवान्ले चाहिँ एउटा अर्थ क्रिएट गर्नुभएको रहेछ र त्यो अर्थमा चाहिँ धेरै नेचुरल क्रिएसनहरू पनि एड गराएर रहेछ, अनि एउटा केटा र केटीलाई पनि एड गराएर रहेछ भनेर चाहिँ थाहा पाउँछ शैतानले नर्कबाट। र उसले चाहिँ के सोचिरहेको हुन्छ भन्दाखेरि चाहिँ कसरी चाहिँ त्यो अर्थलाई डिस्ट्रोय गर्ने, कसरी चाहिँ त्यो भगवान्को क्रिएसनलाई चाहिँ बिगार्ने भनेर चाहिँ प्लान बनाइरहेको हुन्छ। र शैतानले अर्को कुरा के थाहा पाउँछ भन्दाखेरि भगवान्ले चाहिँ अदम र इभलाई चाहिँ जे कुरा भनेका थिए अघि कि तिमीहरूलाई चाहिँ यो फलफुलहरू चाहिँ खान अलाउड छैन भनेर भनेका थिए नि, त्यो कुरा पनि शैतानले चाहिँ नर्कमा बसेर थाहा पाइरहेको हुन्छ। र उसले चाहिँ के प्लान बनाउँछ भन्दाखेरि चाहिँ म चाहिँ सर्पा बनेर चाहिँ त्यो फलफुलको रुखमा गएर बस्छु अनि अदम र इभलाई चाहिँ त्यो फलफुल खान चाहिँ फोर्स गर्छु भनेर चाहिँ प्लान बनाएको हुन्छ। र त्यसले चाहिँ आफ्नो प्लान सक्सेस गर्न चाहिँ अर्थमा आउँछ, नर्कबाट अर्थमा आउँछ र एउटा सर्पाको रूप धारण गर्छ। र सर्पको रूप धारण गरेपछि ऊ चाहिँ रुखमा गएर फलफुलको जुन चाहिँ फलफुल जुन चाहिँ भगवान्ले नखाओ भनेर चाहिँ अदम र इभलाई भनेका थिए, त्यो ट्रीमा गएर, त्यो फलफुलको रुखमा गएर चाहिँ सर्पको रूप धारण गरेर त्यहाँ बस्छ। र बसेपछि अदम र इभ आउँछन्, त्यो बाटो आउँछन् होइन। अनि आएपछि त्यो सर्प बनेर बसेको जुन चाहिँ शैतान छ त्यसले के भन्छ भन्दाखेरि, हेर त यो स्याउ कति मिठो छ, तिमीहरूले खानु पर्दैन, हेर कति मिठो छ भनेर चाहिँ त्यस्तो त्यस्तो खालको एउटा हुन्छ नि एउटा ब्ल्याकमेल जस्तो गर्छन् त्यो राक्षसले चाहिँ अदम र इभलाई खाऊ खाऊ भनेर चाहिँ फोर्स गर्छ। र त्यो फोर्स गरेपछि त्यति बेलासम्म अदम र इभले आफूले गरेको प्रमिस बिर्सिसकेका हुन्छन् के, जुन चाहिँ अघि भगवान्सँग गरेका थिए खान्न भनेर भनिसकेका थिए नि होइन, त्यो प्रमिसलाई चाहिँ बिर्सिसकेका हुन्छन्। र अदम र इभले चाहिँ त्यो सर्पले फोर्स गरेको कारणले त्यो रुखमा भएको फलफुल चाहिँ खान्छन्। र खाएपछि अब शैतान जुन चाहिँ छ सर्पा, त्यसको त काम भयो, अब त्यो त्यहाँ बसेर के गर्छ, त्यो चाहिँ नर्कतिर जान्छ। नर्कतिर गएपछि अब भगवान्ले त थाहा पाइसक्नुभयो, अब भगवान्ले त अलि अभियसली थाहा हुन्छ होइन, भगवान्ले थाहा पाइसक्नुभयो अब अदम र इभले चाहिँ रुल ब्रेक गरे, जुन चाहिँ प्रमिस गरेका थिए त्यो सबै ब्रेक गरिसके। उनीहरूले चाहिँ फर्बिडन जुन चाहिँ काँचो फलफुलहरू थियो नखाऊ भनेको रुखको त्यो खाइसके भनेर चाहिँ जब भगवान्ले थाहा पाउनुहुन्छ तब भगवान् आउनुहुन्छ। र आएपछि अब अदम र इभलाई चाहिँ अभियसली अब दण्ड त दिनु पऱ्यो, किनभने उनीहरूले अलरेडी ब्रेक गरिसकेका छन् रुल। सो भगवान्ले चाहिँ उनीहरूलाई चाहिँ नर्कमा पठाइदिनुहुन्छ अनि त्यो अर्थलाई पनि त्यस्तै छोडिदिनुहुन्छ। अनि हाम्रो यो प्याराडाइज लस्ट भन्ने स्टोरी चाहिँ यसरी नै इन्ड हुन्छ। So yeah guys, that the summary of Paradise Lost. Hope तपाईँहरूले बुझ्नुभयो होला, बुझ्नुभयो भन्ने आशा छ। सो यदि तपाईँहरूलाई मन पऱ्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र यदि तपाईँहरू चाहिँ मेरो च्यानल टेक्निकल ऋषिमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् यस्तै नलेजेबल र अरू टेक्निकल भिडियोहरू हेर्नको लागि। So yeah guys, that's my time. Thanks for watching. Bye.